मैले त्यो आगो रोपेर चिज भने नि। एल्बेस्टर बनाउनु, त्यो लेखिएको छ नि मनमा ठुलो। हो, त्यो चाहिँ भाइ दुई दिन भनेर लेखेको छ नि, एल्बेस्टर लेखेको छ।
ल, आज हामी ओसिप फालवा खुल्लो खिजुर फल सम्बन्धी पढिन्छ। श्रम मापदण्ड एन श्रमको स्तरीय कानुन, श्रमको स्तरीय कानुन भन्ने यो च्याप्टर रहेको छ। ओसिप फालवामा श्रमको स्तरीय कानुन, श्रमको कानुन के कस्तो हुन्छ अब यसबारेमा पढिन्छ। अब तल जाऊँ। फेउजुन खुल्लो ख्याक सय भनेको, फेउजुन खुल्लो ख्याक सय भनेको के हो त? स्ट्यान्डर्ड श्रम सम्झौता, स्ट्यान्डर्ड श्रम सम्झौता। ए इनुन भनेको रहेको, खुल्लो सिगाने मान भनेको के हो त? अब खुल्लो सिगाने मान भनेको काममा मात्रै, कामको समयमा मात्र है, समयमा मात्र। इल हामेन थियो, काम गर्यो भने हुन्छ, काम गर्यो भने हुन्छ भनेर भनेको भन्दाखेरि इरी मानुन्ते काम अब धेरै भएको बेलामा खिबुन खुन्मु सिगान पुनमा नारिरा बेसिक, अब कामको खिबुन भनेको बेसिक है, बेसिक खुन्मु सिगान पुनमा नारिरा काम मात्र नभएर, कामको समय मात्र नभएर, कामको समय मात्रै नभएर यागान इना, यागान भनेको नाइट ड्युटी है, नाइट ड्युटी अथवा नाइट ड्युटी अथवा युइलेदो भनेको के हो त? अब बिदामा पनि, युइल भनेको बिदामा पनि इल हाल्सु इच्छा काम गर्न सकिन्छ, काम गर्न सकिन्छ भनेको चाहिँ फेउजन खुल्लो ख्याक्सय इनुन खुन्मु सिगाने मान इल हामेन थियो भनेको स्ट्यान्डर्ड श्रम सम्झौतामा अब काम गर्ने समय मात्रै काम गर्यो भने हुन्छ भनेर भनेको छ। इरी मानुन्ते नुन काम धेरै भए चाहिँ खिबुन खुन्मु सिगान पुनमा नानिरा बेसिक काम गर्ने समय मात्रै नभएर यागान इना, यागान भनेको नाइट ड्युटी अथवा युरेदो इलासु बिदामा पनि काम गर्न सकिन्छ भनेको छ। मूलभाव भनेको व्याकरण, व्याकरणमा पुनमान अनिरा, पुनमान अनिरा भनेको अब मात्र नभएर, मात्र नभएर भन्ने टपिक हो। पुनमान अनिरा मात्र नभएर, कुनै एक चिज मात्रै नभएर अरू काम पनि गर्ने जनाउँदा, कुनै एक चिज नभएर अरू काम गर्ने भन्ने कुरा जनाउँदा। अनि उमेन छोकेत्ता मेन छोकेत्ता भने चाहिँ, उमेन छोकेत्ता मेन छोकेत्ता भनेको के हो त? अब चाहिँ ए भने औ भने नु भयो भने, ए भने औ भने नु भयो भने, ए भने औ भने नु भयो भने, है ए भने औ भने नु भयो भने अथवा राम्रो हुने थियो भनेर अलिकति यो फ्युचर टेन्स हो।
अवै शब्दावलीमा खुल्लो छोखन कामको शर्त ख्वाल्यान भनेको सम्बन्धित, अवै भनेको शब्दावली, अनि खुपे मेन्सेस भनेको के हो त? तलब लिस्ट, तलब लिस्ट है। खुपे मेन्सेस भनेको तलब लिस्ट, फल्यान भनेको सम्बन्धित शब्दावली, तलब लिस्ट सम्बन्धी शब्दावली। मुनुवा वा छङ्गो, मुनुवा भनेको संस्कृति, वा र तथा, छङ्गो भनेको सूचना जानकारी, सूचना जानकारी। फ्युजन खुल्लो ख्याक्स भनेको स्ट्यान्डर्ड श्रम सम्झौता है, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट है। जस्तो हामी पनि पास भइसकेपछि स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट आउँछ, त्यो कन्ट्र्याक्टबाट हामी चाहिँ अब कोरिया जाने हो, त्यसमा साइन गरेर जानुपर्छ। अनि हाक्सुप मोक्फ्यो भनेको सिकाइको उद्देश्य, सिकाइको उद्देश्य। फ्युजन खुल्लो ख्याक्सए स्ट्यान्डर्ड श्रम सम्झौताको खुल्लो छोखने कामको शर्तको थे बारेमा मुटको सोधेर थेदा बालसुस्ता जवाब दिन सकिन्छ। खुपे मेङ्सेसरुल भनेको के हो त? तलब लिस्टलाई फोगो भनेको हेरेर इए हालसुस्ता भनेको के हो त? बुझ्न सकिन्छ, बुझ्न सकिन्छ। इए आधा भनेको बुझ्नु। तलब लिस्टलाई खुपे मेङ्सेस भनेको तलब लिस्ट, तलब लिस्टलाई फोगो हेरेर बुझ्न सकिन्छ भनेर भन्छ। अनि औ इल्मा हेरौँ शब्दावली एक, शब्दावली एकमा खुल्लो छोखन भनेको कामको शर्त, कल्याण भनेको सम्बन्धित, अौई भनेको शब्दावली। खुल्लो छोखन भनेको कामको शर्त, कामको शर्त। खुल्लो ख्या खियान भनेको श्रम सम्झौता, श्रम सम्झौता अवधि। सुसुप खियान भनेको परीक्षण अवधि, परीक्षण अवधि। खुल्लो सिगान भनेको कामको समय, समय। युगे सिगान भनेको के हो त? अब आराम गर्ने समय, आराम गर्ने समय। इम्गुम भनेको के हो त? तलब अथवा ज्याला भन्दा पनि हुन्छ, ज्याला। इम्गुम छिगुपिल भनेको तलब भुक्तानी दिने दिन, तलब भुक्तानी दिने दिन। छिगुप फाङफप भनेको भुक्तानी दिने तरिका, भुक्तानी दिने फाङफप भनेको के हो त? तरिका। अनि अप्नु मेङ भनेको कामको विवरण, कामको विवरण।
सुक्सिक है, सुक्सिक भनेको अब खाने बस्ने है, सुक्सिक भनेको खाने बस्ने। अनि छेखोङ आधा भनेको उपलब्ध हुनु, उपलब्ध हुनु। फुदाम आधा, फुदाम आधा भनेको छ, फुदाम आधा भनेको खर्च बेहोर्ने, खर्च बेहोर्ने, खर्च बेहोर्ने। ओल्गुपी थुराओदा भनेको तलब आउनु, तलब आउनु। ओल्गुपी थुराओदा भनेको तलबभित्र आउनु। यागान भनेको नाइट ड्युटी। युइल भनेको बिदा, कुनै पनि बिदा, युइल भनेको के हो त बिदा, हलिडे अथवा सार्वजनिक बिदा, सार्वजनिक बिदा। अनि खुङगुम आधा भनेको के हो त उत्सुक हुनु, उत्सुक हुनु, कुनै कुरा उत्सुक हुनु, एक्साइटेड हुनु। खिबोन भनेको के हो त बेसिक, बेसिक। सुदाङ भनेको भत्ता है, सुदाङ भनेको के हो त भत्ता। बेसिकलाई आधारभूत पनि भनिन्छ नेपाली, आधारभूत, आधारभूत। अविलमा हेरौँ, खुल्लो छोखन खल्लेन अवि भनेको कामको शर्त हो, खुल्लो छोखन कामको शर्त, खुल्लो ख्या खिगान श्रम सम्झौताको अवधि, सुसुप खिगान परीक्षण अवधि, अनि खुल्लो सिगान कामको समय, युगे सिगान आराम गर्ने समय, इम्गुम ज्याला, इम्गुम छिगुपिल तलब भुक्तानीको दिन, छिगुप फाङफक भुक्तानी दिने तरिका, अप्मुन्यङ कामको विवरण, सुक्सिक भनेको खाने बस्ने, छेखोङ आधा उपलब्ध हुने, फुदाम आधा भनेको के हो त खर्च बेहोर्ने, ओल्गोपी थुराओदा भनेको के हो त तलब आउने, यागान भनेको नाइट ड्युटी, युयुल भनेको सार्वजनिक बिदा, खुङगुम आधा भनेको उत्सुक हुनु, अनि खिबोन भनेको आधारभूत बेसिक, सुदाङ भनेको के हो त भत्ता है। यो कुरा अब जान्नुपर्छ, भोग्नुपर्छ। अनि आलमाजुन गर्सुन मिल्ने कुरालाई मिल्ने कुरालाई खोल्ला भनेको छानेर, छानेर, थेवारुल भनेको के हो त वार्तालापलाई, वार्तालापलाई, वानसँग हाँस्य भनेको के हो त पुरा गर्नुहोस्, पुरा गर्नुहोस्। खुल्लो छोखन कामको शर्त, सुसुप खिगान परीक्षण अथवा तालिमको अवधि, ख्या खिगान सम्झौता अवधि, इम्गुम छिगुपिल भनेको तलब भुक्तानी दिन, तलब भुक्तानी दिन। अनि एक नम्बरमा गाले ओल्गुपी भनेको तलब अन्जे थुरवयो कहिले आउँछ भनेको छ। फ्युजन खुल्लो ख्याक सय यस भनेको स्ट्यान्डर्ड श्रम सम्झौतामा अब के भन्नु पर्यो त इम्गुम, इम्गुम छिगुप इल उल वाकिने फस्यो भनेको के हो त अब तलब भुक्तानी दिने दिन चाहिँ चेक जाँच गरी हेर्नु, वाकिने फस्यो भनेको चेक जाँच गरी हेर्नुहोस्, गरी हेर्नुहोस्, चेक जाँच गरी हेर्नुहोस्। अनि 2 नम्बर अन्जे काजी भनेको कहिलेसम्म यी होइसाएस यो कम्पनीदेखि यी हाल सुइसयो काम गर्न सकिन्छ भन्दाखेरि फ्युजन खुल्लो ख्याक्सए इन्नुन भनेको के हो त? स्ट्यान्डर्ड श्रम सम्झौतामा रहेको अब के भन्नु पर्छ त? ख्याखिगान सम्झौता अवधिसम्म काजी हाल सुइसयो सम्झौता अवधिसम्म काम गर्न सकिन्छ। 3 नम्बर फ्युजन खुल्लो ख्याक्सए इन्नुन स्ट्यान्डर्ड श्रम सम्झौतामा रहेको गत बोधा भन्दा ओल्गुपी भनेको तलब चाहिँ छक्के थुरवन गत काथायो। छक्के भनेको कम आउला जस्तो छ, कम आउला जस्तो छ भनेको छ। छिगुम इरुल फेउनुन अहिले काम सिक्ने है, छिगुम भनेको अहिले, इरुल भनेको कामलाई फेउदाबाट फेउनुन सिक्ने चाहिँ के हो त? काम सिक्ने सुसुप खिगान। सुसुप खिगान भनेको परीक्षण अथवा तालिमको अवधि इरास भएर पुरै हो, त्यस्तो भएको हो भनेको छ है। सुसुप खिगान भनेको परीक्षणको अवधि भएर त्यस्तो भएको। कोरियामा 3 महिनासम्म परीक्षणको अवधि हुन्छ गएको, त्यति बेला चाहिँ 90% सेलेरी पाइन्छ, 10% चाहिँ सेलेरी काट्छ है। त्यो चाहिँ यो सुसुप खिगान हो। अनि 4 नम्बरमा फ्युजन खुल्लो ख्याक्सरुल भनेको स्ट्यान्डर्ड श्रम सम्झौतालाई छाल भगिने फास्सयो राम्रोसँग चेक जाँच गर्नुभयो भन्दाखेरि ने हजुर अब के भन्नु पर्छ त? खुल्लो छोखन भनेको कामको शर्त पनि यी छुवायो राम्रो छ। आफ्नो नेमवा कामको विवरण, कामको विवरण, कामको विवरण र इम्गुम भनेको तलब, तलब मधु भनेको सबै जम्मै, जम्मै सबै, सबै बाउमे थुरायो भनेको के हो त? मन पर्यो, सबै मन परेको छ। बाउमे थुरायो भनेको के हो त? मन परेको छ। कामको विवरण तलब जम्मै सबै मन पर्यो भनेर भनेको छ है। अनि मुनबब इलमा हेरौँ, पुनमान आनिरा भनेको मात्र नभएर, ग्रामर एकमा मात्र नभएर, पुनमान आनिरा मात्र नभएर, अब कुनै एक चिज मात्रै नभएर अरू कुरो काम गर्नु पर्ला। कुनै एक चिज नभएर अरू काम गर्नु पर्दा प्रयोग गरिन्छ। पुनमान आनिरा भनेको मात्र नभएर मेन्सा वा नाउन अथवा त्यसमा खेली पाए भनेको जोडिएर, आपे भनेको अगाडिको, मारे भनेको कुरामा, अगाडिको कुरामा छेहान थोइजी आनको भनेको के हो त? अब त्यसलाई अराउने अथवा कुनै एडभाइस भनेको सुझाव अब नदिइकन खुगसिए भनेको त्यो कुराको, थहाए भनेको अझै, थारुन घसी भनेको अर्को कुरा, थारुन घसी भनेको के हो त? अर्को कुरा, अर्को कुरा, तो भनेको अझै, अर्को कुरा अझै, इसुमुल भनेको भयो भने, नाथा नेन्दा भनेको देखा पर्छ, देखा पर्छ, नाथा नेन्दा। फ्युजन खुल्लो ख्याक्सहरू स्ट्यान्डर्ड श्रम सम्झौतालाई सुल्ते भनेको प्रयोग गर्ने बेलामा इम्गुम पुनमान आनिरा तलब मात्र नभएर आफ्नो नेउदो कामको विवरण पनि छाल भनेको राम्रोसँग वाकिन हेरा थियो भनेको के हो त? चेक जाँच गर्नुपर्छ। छनुन भनेको म चाहिँ होटेल एस पुनमान आनिरा, होटेल मात्र नभएर अब छादोङछा पुपुम, छादोङछा पुपुम भनेको, छादोङछा भनेको गाडी, पुपुम भनेको पाटपूर्जा, पाटपूर्जा। खोङजाङ एसदो भनेको के हो त? कम्पनीदेखि पनि इल हान्जगी सयो काम गरेको अनुभव छ, काम गरेको अनुभव छ, काम गरेको अनुभव छ। ओइगुगिन खुल्लोजा दुरुन भनेको के हो त? ओइगुगिन खुल्लोजा भनेको विदेशी श्रमिक अथवा विदेशी कामदार, कामदार। छेजोअप पुनमान आनिरा उत्पादनमूलक, छेजोअप भनेको उत्पादनमूलक क्षेत्र है, उत्पादनमूलक क्षेत्रमा मात्र नभएर खनसलक भनेको निर्माण क्षेत्र, निर्माण क्षेत्र। नोङछुक्सानो भनेको के हो त? कृषि तथा पशुपालन क्षेत्र, पशुपालन, कृषि तथा पशुपालन क्षेत्र। दुङ आदि इत्यादि। थाइङान भनेको विभिन्न प्रकारका अब्जुङ जोङ एस भनेको के हो त? अब व्यवसायका प्रकारदेखि इल आगो इच्छयो काम गरेको छु भनेर काम गर्न सकिन्छ भनेको छ। अनि थोङसा क्रिया र हेङेङसाय भनेको विशेषण, थोङसा भनेको क्रिया, हेङेङसाय भनेको विशेषण, हाम्के भनेको सँगै, सायङ हाल्तेनुन भनेको प्रयोग गर्ने बेलामा, प्रयोग गर्ने बेलामा उल पुनमान आनिरालु फुतिन्दा भनेको उल पुन मानिरा प्रयोग गरिन्छ है। अब त्यहाँ उदाहरण दिएको छ तल, उदाहरणमा उरी होइसा खिसुक्सानुन, हाम्रो कम्पनीको अब होस्टेलमा, उरी भनेको हाम्रो, होइसा भनेको कम्पनी, खिसुक्सा भनेको होस्टेल, सिसरी भनेको सेवा सुविधा, सेवा सुविधा, सेवा सुविधा। छोनपुनमान आनिरा राम्रो मात्र नभएर, राम्रो मात्र नभएर के को ध्येय भनेको के हो त? सफा छ, सफा छ, के को दादा भनेको सफा हुनु। अनि एक नम्बरमा फोगिवा खाच्ची नमुना दिए जस्तै मुन्जाङुल भनेको वाक्यलाई वानसाङ आस्यो भनेको पुरा गर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस्। फोगी नमुनामा फ्युजन खुल्लो खियाक्सरुल भनेको स्ट्यान्डर्ड श्रम सम्झौतालाई फोमेन भनेको हेर्ने हो भने, फोमेन भनेको के हो त? हेर्ने हो भने फोदाबाट मेन उमेन बराबर लाग्यो, हेर्ने हो भने हागे थोइल इरे भनेको के हो त? गर्नुपर्ने कामको अब्जुङ पुनमान आनिरा व्यवसायको प्रकार अथवा कम प्रकार मात्र नभएर अप्नु नेङ भनेको कामको विवरण पनि आल्सु इसयो बुझ्न सकिन्छ, बुझ्न सकिन्छ, कामको विवरण पनि बुझ्न सकिन्छ। अनि इरी मानास भनेको के हो त? काम धेरै भएर यागान खुन्मु पुनमान आनिरा नाइट ड्युटी मात्र नभएर युइल अब खुन्मुदो युइल खुन्मुदो हेया थोरगत काठायो भनेको के हो त? सार्वजनिक विधामा पनि अब काम गर्न जस्तो छ, काम गरिन सकिएला जस्तो छ भनेर पुनमा नानीलाई ग्रामर लगाउने। 2 नम्बर खोयुङ अगाजे भनेको के हो त? रोजगार अनुमति प्रणालीद्वारा, रोजगार अनुमति प्रणालीद्वारा, रोजगार अनुमति प्रणालीद्वारा छुय भागी हुएस रोजगार अब गर्नको लागि अब के भन्नु पर्यो यहाँ हानगुक नुङरेक्सियम हानगुक नुङरेक्सियम पुन मान आनिरा पुनमान आनिरा हानगुक नुङरेक्सियम पुनमान आनिरा खिनुङ सियम भनेको के हो त? सिपको काम है, सिपको काम पनि दो छेखोङ हे जुन्दाको हे हो भनेको के हो त? अब ए तो पाया दियो भनेको के हो त? अब गर्न सकिन्छ, त्यो पनि सिक्न सकिन्छ। खोयौँ अगाजेरो रोजगार अनुमति प्रणालीद्वारा छुय भागी उएस रोजगार गर्नको लागि हानगुक नुङरेक्सियम पुनमान आनिरा कोरियन भाषाको परीक्षा मात्र नभएर खिनुङ सियम दो भनेको के हो त? सिपको काम पनि अब फाया दियो भनेको के हो त? गर्न सकिन्छ। स्किल टेस्टका कुराहरू पनि गर्न सकिन्छ, सिपका कुराहरू पनि गर्न सकिन्छ भनेर भनेको हो। अनि 3 नम्बरमा
होटेल पुग्ने पनि छ।
भोइसाएस भनेको कम्पनीदेखि 직원들에게 भनेको के हो त? स्टाफहरूलाई। भोइसाएस भनेको कम्पनीदेखि देखि 직원들의 भनेको स्टाफहरूलाई अथवा कामदारहरूलाई ले अब के भन्नु पर्यो? खिसुक्सा पुनमान आनिरा होस्टेल मात्र नभएर अब छमसिम शिक्षा दो भनेको दिउँसोको खाना पनि छेखोङ जुन्दाको हो उपलब्ध हुने भनेर भनेको छ है। दागो हाता रागो हाता भनेको भनेर भन्नु कुनै कुरा अब छेखोङ जुन्दाको हे हो छमसिम शिक्षा दो छेखोङ हे जुन्दाको हे हो। अनि 4 नम्बरमा साधन छुयब क्योयुगेस भनेको के हो त? अब कुनै पनि काम गर्नुभन्दा पहिला रोजगारको तालिम अथवा शिक्षा अब पाइसकेपछि अब हानगुक कोरियन भाषाको ख्यौयुक पुनमान आनिरा आनिरा मात्र नभएर पुनमान आनिरा अनि सानब आन्जन सानब आन्जन ख्यौयुक दो फातायो। साजन छुयब ख्यौयुगेस भनेको के हो त? अब कुनै पनि रोजगार अब गर्नुभन्दा पहिला हानगुक ख्यौयुक पुनमान आनिरा कोरियन भाषाको तालिम अथवा कक्षा मात्र नभएर सानब आन्जन ख्यौयुक भनेको के हो त? औद्योगिक सुरक्षाको तालिम पनि दो फातायो भनेको के हो त? पाइन्छ। औद्योगिक सुरक्षाका तालिमहरू पनि पाइन्छ भनेर भनेको छ। 2 नम्बरमा हेरौँ।
그림을 보고 भनेको चित्र हेरेर फोगीवा भनेको नमुना दिए जस्तै खाच्ची भनेको सँगै थेवारुल वाङसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस्। लाई पुरा गर्नुहोस्, वार्तालापलाई पुरा गर्नुहोस्। फोगी नमुनामा थोङ्र्यो दूरी भनेको के हो त? सहपाठीहरू आगुङ सिरुल छोवा हाजियो आगुङजीलाई मन पराउनुहुन्छ हो होइन र भन्दाखेरि थोङ्र्यो दुल पुनमान आनिरा सहपाठी मात्र नभएर साङसा दुल्दो भनेको पदका मान्छेहरूले पनि, पद भएका मान्छेहरूले पनि आगुङ सिरुल छोवायो आगुङजीलाई मन पराउनुहुन्छ। अनि निफमान खाजे ओमेन थोल्कायो, अब निफ काट्ने निपर मात्रै लिएर आए पनि हुन्छ भनेर भनेको छ। अब के भन्नु पर्यो त यसलाई? निफमान निफ पुनमान आनिरा, निफ पुनमान आनिरा, निफ मात्रै नभएर अब सुफेन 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 दो सुफेन दो खाजे होम्यान थियो भन्नुभयो। खाजे ओमेन खाजे ओमेन थियो, खाजे ओमेन थियो। अब 2 नम्बरमा छागबजाङे नेम्सेगा सिम आजियो। छागबजाङ भनेको कार्यस्थल, नेम्से भनेको गन्ध, गन्ध सिम आजियो बढी छ हो होइन, सिम आधा भनेको बढी छ हो होइन र भनेर भनेको छ। बढी छ हो होइन र भन्दाखेरि नाले छागब जाङे नेम्सेगा पुनमान आनिरा, नेम्सेगा पुनमान आनिरा। अब के छ त? गन्ध मात्रै नभएर यो सोमी सिमे हो, सोमी
सिमेयो।
सिम सिमहाजी सिम हेयो भनेर सोमी सिम हेयो, आवाज पनि बढी छ भनेर भन्नु। सोमी सिमादा भनेको आवाज बढी। अनि 3 नम्बरमा हुइसेङ मोरुल कोक सया दियो। हुइसेङमो भनेको के हो त? अब चाहिँ टोपी, कीटाणु रहित अथवा कुनै पनि कुराहरू कीटाणु रहित टोपीलाई चाहिँ अनिवार्य लगाउनु पर्छ भनेको छ। अब के गर्नु पर्यो त? हुइसेङमो रुल पुनमान आनिरा, हुइसेङमो पुनमान आनिरा खोआङ्ग्याङ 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 उल कोक कोक सोया सोया देयो। उइसेङमोरुल पुनमान आनिरा खोआङ्ग्याङउल कोक सोया दे है। अब कीटाणुरहित टोपी मात्र नभएर सुरक्षित चस्मा पनि अनिवार्य अब प्रयोग गर्नुपर्छ भनेर भन्न सकिन्छ। थेवा इल 313 नम्बर सुनौँ त।
여보세요? 제가 어제 표준 근로계약서를 받았는데 궁금한 게 있어요. 수습 기간이 뭐예요?
수습 기간은 일이 익숙해질 때까지 일을 배우는 기간이에요. 그 기간 동안에는 월급의 90%를 받게 돼요.
그렇군요. 궁금한 게 하나 더 있는데요. 표준 근로계약서에 있는 근로시간에만 일을 하면 되는 거예요?
네. 그런데 일이 많으면 기본 근로시간뿐만 아니라 야간이나 휴일에도 일할 수 있어요.
아, 그래요? 야간 근무나 휴일 근무가 많아요?
그건 사업장마다 달라요. 야간이나 휴일에 일하면 추가로 수당을 받을 수 있어요.
다시 들으십시오.
여보세요? 제가 어제 표준 근로계약서를 받았는데 궁금한 게 있어요. 수습 기간이 뭐예요?
수습 기간은 일이 익숙해질 때까지 일을 배우는 기간이에요. 그 기간 동안에는 월급의 90%를 받게 돼요.
그렇군요. 궁금한 게 하나 더 있는데요. 표준 근로계약서에 있는 근로시간에만 일을 하면 되는 거예요?
네. 그런데 일이 많으면 기본 근로시간뿐만 아니라 야간이나 휴일에도 일할 수 있어요.
아, 그래요? 야간 근무나 휴일 근무가 많아요?
그건 사업장마다 달라요. 야간이나 휴일에 일하면 추가로 수당을 받을 수 있어요.
ल, अब थेवा इल अब यसको व्याख्या गरौँ। खालोले खालो र चिकन भनेको कामदार है, स्टाफहरूको बारेमा। अब चिकन भनेको कामदार हो, खालो भनेको नाम हो, एबोसियो भनेको हेलो हो। यो फोन उठाउँदाखेरि कोरियामा एबोसियो भनिन्छ। छेगा भनेको मैले, अझै हिज फ्युजन खुल्लो खेयाक्सरुल स्ट्यान्डर्ड श्रम सम्झौता फातास मुन्दे पाएको थिएँ। खुङ्गु हामगे इस्सयो उत्सुकता अथवा सोध्न पर्ने कुरा थियो भनेको छ है। खुङ्गा गुम हामगे इस्सयो भनेको के हो त? उत्सुकता हुनुपर्ने अथवा सोध्ने कुरा थियो। सुसुप खिगानी बोयो परीक्षण, सुसुप खिगान भनेको परीक्षण अवधि अथवा तालिमको अवधि के हो भनेर सोधेको छ है। तालिमको अवधि के हो भनेर सोधो सिकोन कामदारलाई। सुसुप खिगानुनुन इरी इक्सुक हेजिल तेकाजी। सुसुप खिगान भनेको परीक्षणको अवधि चाहिँ, इरी भनेको काम चाहिँ, इक्सुक हेजिल तेकाजी भनेको के हो त? बानी पर्दासम्म अथवा हात आउँदासम्म, बानी पर्दा अब सम्म, अब हातमा काम आउँदासम्म। इरुल भनेको कामलाई, फेउनुनुन भनेको सिक्ने, खिगान यो अवधि हो। खु खिगान त्यो अवधि, तुङ्गाने भनेको के हो त? अवधिमा। ओल्गुपे भनेको तलबको 90% रुल भनेको के हो त? 90% चाहिँ फात्के थियो पाइन्छ। परीक्षणको अवधि कोरियामा 3 महिनाको हुन्छ। त्यति बेलासम्म गएको 3 महिनासम्म तलब कति पाइन्छ त? 90% पाइन्छ है। त्यही भन्नु पर्यो। अनि खाल्लोले ए खुरकुन्यो ए त्यसोको खुङ्गु हाङ्गे हाना थ स्नुन्देयो भनेको उत्सुकताका कुराहरू अथवा सोध्न पर्ने कुरा अझै एउटा छ।
표준 근로계약서에 भनेको स्ट्यान्डर्ड श्रम सम्झौतामा इन्नुन रहेको खुल्लो सिगानेमा कामको समयमा मात्र इरुल हामेन थोइ गयो काम गर्यो भने हुनेछ भन्दाखेरि ने हजुर पुरन्दे तर इरी मानुम्यान काम धेरै भयो भने खिबुन खुल्लो, खिबुन भनेको आधारभूत अथवा बेसिक, आधारभूत बेसिक, आधारभूत बेसिक सिगान पुनमा नानिरा समयमा मात्र नभएर यागान हिना नाइट ड्युटी अथवा युइरेदो भनेको सार्वजनिक बिदामा पनि इल हाल्सुइसयो काम गर्न सकिन्छ। आ खुर्यो ए त्यसो हो यागान खुन्मुना राय नाइट ड्युटी अथवा युइल खुन्मुगा मानायो सार्वजनिक बिदाको दिनमा काम धेरै छ। खुगन भनेको त्यो कुरा अथवा त्यो चिज। अब साबजाङ मादा भनेको कार्यस्थल पछि, कार्यस्थल मादा भनेको पछि है, पछि कार्यस्थल पछि थाल्लायो फरक हुन्छ, फरक पर्छ अथवा हुन्छ, फरक हुन्छ। यागान इना युरे भनेको नाइट ड्युटी अथवा सार्वजनिक बिदाका दिन इलामेन काम गर्यो भने छुगारो, छुगारो भनेको थप, थप एडिसनल छुगारो। अब सुदागुन भनेको भत्ता, भत्ता फातुन सुइसयो पाउन सकिन्छ, भत्ता पाउन सकिन्छ भनेर भन्छ है, भत्ता पाउन सकिन्छ। यसमा नबुझेको केही छ?
होइन।
छैन। अब हेरौँ त यसको चाहिँ एन्सर सेवा हेरौँ। 22 थुरुन नेङ्वा खत्तुन गसुन खोरुसिप्स्यो सुनेको विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस्। यागान खुन्मुवा युइल खुन्मुरुल नाइट ड्युटी अथवा सार्वजनिक बिदाको दिनको मानी कामलाई मानी हाल्सुई सुन्निदा धेरै गर्न सकिन्छ। फेउजन खुल्लो खियाक छ यस स्ट्यान्डर्ड श्रम सम्झौतादेखि सुसुप खिगानुल परीक्षणको अवधिलाई फुरुल सुई सुन्निदा देख्न सकिन्छ। सुसुप खिगानेनुन ओलगुपे अब फेक पर्सेन्ट फास सुन्निदा परीक्षणको अवधिमा तलब चाहिँ 100% नै पाइन्छ अरे। खिबोन खुल्लो सिगान पुनमा नानिरा आधारभूत बेसिक समय काम गर्ने समय मात्र नभएर यागान्दो हे हामीदा नाइट ड्युटी पनि गर्नुपर्छ भनेको छ। कति भयो उत्तर?
सीधा।
2 नम्बर। फेउजुन खुल्लो खियाक छ यसनुन सुसुप खिगानुल फुरुल सुई सुन्निदा है। स्ट्यान्डर्ड श्रम सम्झौतादेखि परीक्षणको काम चाहिँ अब परीक्षणको अवधि देख्न सकिन्छ भन्ने उत्तर लगाउने। आजलाई यति गरौँ, किताब सर रिपिट गरौँ है, गर्नुहोस्। 감사합니다।